यो हातले कसैलाई हत्या गर्न तल्लीन थियो। हिजो हाम्रा यी हातहरू कसैको कठालो समाउनको लागि तयारी थियो, कसैको जीवन हर्न तयारी थियो, तर आज नचिनेको आमा, आज को हो को हो, आज नचिनेको बाबाको यो हातले त्यो पाउ मोल्न तयारी यो युवाहरू छन्। को हो को हो, न जात हेर्छ यो हातले, न धर्म हेर्छ यो हातले, न क्षेत्र हेर्छ, न वर्ग हेर्छ, तर यो हातले आज हत्यारा हुने हातले, हत्या हिंसा गर्न घुँडा बोक्न सक्ने, कट्टी बोक्न सक्ने हातले आज एउटा गरिब, आज एउटा निमुखा, आज एउटा रोगी पीडित आमा बाबाहरूको सेवा गर्नको लागि यी हातहरू अग्रसर हुन्छ भने त्यस्तो गुरु हजुरलाई हामीले किन भगवानको दर्जा दिँदा के अपराध हुन्छ? श्रद्धेय गुरु हजुर, गुरुज्यूहरू, उपस्थित सम्पूर्ण मान्यज्यू मान्यजनहरूमा म समयको स्थितिलाई ख्याल राख्दै सम्पूर्णमा एकमुष्ट अभिवादन गर्दछु। न्यानो अभिवादन, जय प्रेम। म यहाँनिर सरसर्ती केही कुराहरू म राख्न चाहे, अनुमति चाहे। 2000 लगभग 55-56 सालतिर म हजुरहरूलाई डोर्याउन चाहन्छु। गुरु हजुरलाई भेट्ने अवसर मैले कक्षा 9 को अन्तत र 10 क्लासको सुरुवातमा प्रारम्भमा मैले भेट्ने अवसर पाएको थिएँ। त्योभन्दा अगाडिको मेरो केही एउटा आफ्नो तितो घटना भनौँ या मेरो आफ्नो जीवन कहानी भनौँ, म यहाँ हजुरलाई राख्न चाहे। यो यात्रामा आउनु पूर्व म मेरो आफ्नो जीवनमा हेर्ने हो भने मेरो स्कुले जीवनमा मैले मेरो आमालाई रुवाउने कार्य, मैले मेरो बाबालाई रुवाउने कार्य गरिरहन्थेँ। म धरानको एउटा ठिटा, त्यो पनि लाहुरेको छोरा। एउटा धरान भन्ने बित्तिकै हामीलाई लाग्छ, हामीले सुन्ने गरेका छौँ, त्यो धरान भन्ने बित्तिकै मान्छेलाई लाग्छ त्यो सुन्दर नगरी या त सुन्दर सहर छ जहाँ पिच रोड सुखशैल छ होला, तर त्यहाँभित्रको एउटा क्रन्दन, त्यहाँभित्रको चित्कार, आमा बाबाको रोदन त्यहाँ कमैलाई थाहा थियो। जुन बेलामा म स्कुल पढ्दै थिएँ, मेरो आमा बाबा मेरो आँखा अगाडि रुँदै गर्दा पनि म मेरो साथीहरूको सङ्गतमा हिँड्थेँ। मेरो आमाको, मेरो बाबाको गोजीबाट राखिएको मेरै लागि भनेर मेरो स्कुल पढाउने पैसा म चोरी चोरी मेरो आमाको आँसुलाई बगाउँदै, मेरो बाबाको आँसुलाई झार्दै, म साथीहरूको सङ्गत गर्दै म दुर्व्यसनको यात्रामा, म दुर्व्यसनको सहारामा म हिँडिरहन्थेँ। म साथीको सङ्गतमा हिँड्थेँ र म मात्र होइन, मैले सयौँ सयौँ मेरा स्कुलका साथीहरूलाई मैले दुर्व्यसनको बाटोमा हिँडाएको छु। आज त कतिपय साथीहरू सायद यो दुनियाँमा हुनुहुन्न र हुनुहुन्न पनि, तर आज म दुर्भाग्यवश भनौँ या सौभाग्यवश गुरु हजुरको सङ्गतले आज म जीवित छु र आज हजुरहरूको अगाडि यसरी बोल्न अवसर पाएको छु। तर यति भन्दा भन्दै पनि यहाँनिर कतै कतै हामीले सुन्ने गरेका छौँ कि यो प्रेमवाद दर्शन अर्थात् यानि कि गुरु हजुरप्रति प्रहार गरेको हामीले सुन्ने गरेका छौँ। कसैले गुरु हजुरलाई नराम्रो भन्ला, कसैले गुरु हजुरलाई यो त्यो नराम्रो भनेर, कसैले उपनामहरू पनि यावत केही ठग भनेर यावत नामहरू दिने गरेको हामीले सुनेका छौँ। तर हाम्रो प्रश्न, म जस्ता हजारौँ युवाहरूलाई जसले दुर्व्यसनमा निर्लिप्त भएर आफ्नो आमा र बाबालाई रुवाउँदै थियौँ, यस्ता हजारौँ हजारौँ युवाहरूलाई आज त्यो दुर्व्यसनको यात्राबाट आज एउटा सत्कर्ममा, आज एउटा सेवाको यात्रामा आफू जस्तै अरू युवाहरूलाई सुधार्नको लागि अग्रसर बनाउने त्यस्ता महान गुरुलाई हामीले के उहाँहरूले भने जस्तै के हामीले ठग भन्नु, के उहाँहरूले भने जस्तै के हामीले उहाँहरूलाई नाना भाँतीका उपनाम दिउँ, के गुण गर्ने मान्छेलाई के हामीले बैगुनीको उपनाम दिउँ? आज मेरो प्रश्न हजुरहरूलाई, के म जस्तो एउटा फटालाई, नारकीय जीवन जिउँदै गरेको एउटा युवालाई, नर्कको जिन्दगी व्यतीत गर्दै गरेको एउटा युवालाई स्वर्गको यात्रा गराउनु भयो। स्वर्ग त्यो मरेपछिको कुरा मैले गर्दै छुइनँ। मेरो आमाको मुहारमा हाँसो ल्याउनु त्यो स्वर्ग नभएर के हो? मेरो बाबाको मुहारमा हाँसो ल्याउनु त्यो स्वर्ग नभएर के हो? मैले रात दिन रुवाइरहेको मेरो आमाको आँखाबाट आँसु झर्दै गर्दा, मेरो बाबाको मुहारबाट आँसु झर्दै गर्दा मैले आज मेरो आमा र बाबालाई गर्व गर्ने कार्य गर्दैछु भने त्यो स्वर्ग होइन भन्नु कसरी सकिन्छ? तसर्थ यो स्वर्गमय जीवन जिउने सिकाउनेलाई, यो स्वर्गमय जीवन बनाउनेलाई मैले के भनेर सम्बोधन गरौँ? हजुरहरू भन्नुहोस्। के मैले फटा भन्नु, के मैले नराम्रो भन्नु, के मैले ठग भन्नु, भन्नु कि नभन्नु? मेरो प्रश्न हजुरलाई, भन्नुहुन्छ कि हुँदैन? यदि हुँदैन भने मेरो लागि यसर्थ नै गुरु हजुर भगवान सदा हुनुहुन्छ। मैले हरेक ठाउँमा भन्ने गरेको छु, सायद अरूलाई यो तितो लाग्ला, तर मेरो लागि चाहिँ म छाती ठोकेर भन्छु, मेरो लागि चाहिँ भगवान नै हो। किनकि मेरो आमाको आँसु पुछ्ने गुरु हजुर नै हुनुहुन्छ, मेरो बाबाको मुहारमा हाँसो ल्याउने गुरु हजुर हुनुहुन्छ। तसर्थ मेरो लागि भगवान भन्दा अनर्थ केही हुनेवाला छैन। मैले यहाँ यो पनि जोड्नै पर्छ, आज हामीले आमस हेरिरहेका छौँ। हिजो यो हातले कसैलाई हत्या गर्न तल्लीन थियो, हिजो हाम्रा यी हातहरू कसैको कठालो समाउनको लागि तयारी थियो, कसैको जीवन हर्न तयारी थियो, तर आज नचिनेको आमा, आज को हो को हो, आज नचिनेको बाबाको यो हातले त्यो पाउ मोल्न तयारी यो युवाहरू छन्। को हो को हो, न जात हेर्छ यो हातले, न धर्म हेर्छ यो हातले, न क्षेत्र हेर्छ, न वर्ग हेर्छ, तर यो हातले आज हत्यारा हुने हातले, हत्या हिंसा गर्न घुँडा बोक्न सक्ने, कट्टी बोक्न सक्ने हातले आज एउटा गरिब, आज एउटा निमुखा, आज एउटा रोगी पीडित आमा बाबाहरूको सेवा गर्नको लागि यी हातहरू अग्रसर हुन्छ भने त्यस्तो गुरु हजुरलाई हामीले किन भगवानको दर्जा दिँदा के अपराध हुन्छ? कसै कसैले भन्ने गर्छ कि गुरु हजुरले त संस्कार मास्छ अरे, गुरु हजुरले त अर्काको धर्म संस्कार मास्छ अरे। उहाँले भन्नुहुन्छ मेरो धर्म नै सर्वधर्म हो, मेरो धर्म नै सर्वधर्म हो। यहाँ हिन्दू भएर हामी हिन्दू भएर पनि प्रेमवादी बन्न सक्छौँ। गुरु हजुरले मन्त्र त्यही दिनुभएको छ। तसर्थ म किराँत भएर पनि म गुरु हजुरको अनुयायी हुँ, म किराँत धर्मावलम्बी हुँदा हुँदै पनि म गुरु हजुरको अनुयायी हुँ। यस्तै हाम्रा हजारौँ हिन्दू धर्मावलम्बी भएरै पनि आफ्नो धर्म परित्याग नगरी हामी गुरु हजुरको पछाडि हिँड्न सक्छौँ र हिँडिरहेका छौँ। लाखौँ लाख आज बुद्धिस्टहरू, हामी बुद्धिस्ट गेरुवा वस्त्र लगाएर पनि आज हामीले त्यही बुद्धिस्टको लामाको अथवा भिक्षु जेसुकै भनौँ, हामीले त्यही आफ्नो पहिरन पहिरेर पनि आफ्नो जातमा गर्व गर्दै पनि गुरु हजुरको पछाडि हामी लामबद्ध भएर हामी हिँडिरहेका छौँ। कसैले भन्ने गर्छ यो त मोहनी लगायो अरे। आज आमस गर्दा दुईटा हात थाकेको देखेनन् उनीहरूले, उनीहरूले देखेनन्, उनीहरूले भन्छ मोहनी लगायो। त्यसो भए जसले मोहनी लगाउँछ भन्छ, आरोप लगाउँछ भने उनीहरूलाई उत्तर दिउँ, यो दुईटा हातले एकचोटि बाउ आमा रोगी आमा बाबाको हात र खुट्टा मोलोस् अनि भनोस् मोहनी लगाउनु सजिलो छ कि हात र खुट्टा मोल्नु सजिलो छ? त्यसै रोग निको भएको हो के हामीले मोहनी लगाएर, गुरु हजुरले मोहनी लगाएर हामीले डोर्याउनु भएको हो? आमा बाबाको रोग निको बनाउनु भएको हो? होइन। कर्मले सेवा गरेर, दुःख गरेर, आफ्नो रगत पसिना बगाएर हामीले सेवाको कार्य अगाडि बढाउँदै गर्दा गुरु हजुर जस्तो महान महान यो धरतीको एउटा युग पुरुष भनौँ, पटक पटक जन्मिने युग पुरुष हुँदैन आमा बाबा। हामीले यस्ता गुरु हजुरको पछाडि हिँडिरहेका छौँ। आउँ सबैजना मिलेर उहाँको यात्रामा मिलेर हामी आफ्नै जातमा रहे पनि, हामी आफ्नै धर्ममा रहे पनि गुरु हजुरको दर्शनलाई हामीले पछ्याउँ, उहाँले दिनुभएको उपदेशलाई पछ्याउँ। जय प्रेम।